आज पनि म एउटा फोटोसपको टुल्सको बारेमा कुरा गर्न जाँदैछु र त्यो टुल्स कुन हो भनेपछि हामी गएर यो टुल्समा क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो तल पोइन्ट बकेट टुल भनेर देखाइरहेछ। यो टुल्सको बारेमा आज हामी कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा आज हामी हेर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला हामी फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि हामी न्यू भन्ने अप्सनमा क्लिक गरौँ र हाम्रो न्यू डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। र यसमा भनेपछि हामीले एउटा पेपर कुनै पनि लिनुपर्ने हुन्छ, एउटा पेपरको लागि ओके गरौँ र हाम्रो यो पेपर ओपन भइसकेको छ। र यो पेपरमा चाहिँ हामीले पोइन्ट बकेट टुलले के काम गर्छौँ, कसरी गर्छौँ भन्ने कुरा अहिले हेर्नेछौँ। र त्यसको लागि हामी गएर पोइन्ट बकेट टुल चाहिँ क्लिक गरौँ र अब चाहिँ हामी गएर यहाँ सेट फरग्राउन्ड कलरमा चाहिँ हामी गएर क्लिक गर्न सक्छौँ र यसमा हेर्न सक्छौँ कि कुनै पनि कलर हामीलाई कुन चाहिँ कलर चाहिएछ र कुन चाहिँ कलर हामीले यो वाइट पेपरमा चाहिँ हामीले पिक गर्नु छ। र यो चाहिँ यही कलरलाई चाहिँ हामीले यहाँ गएर पिक गरौँ। जसरी हामीले पोइन्ट बकेट टुल लिएको छौँ, यसले चाहिँ क्लिक गर्ने बित्तिकै हाम्रो जुन कलर हामीले सेट फरग्राउन्ड कलर बक्समा हामीले लिएका हुन्छौँ त्यो कलर चाहिँ हामीले पेपरमा सजिलै पिक गर्न सक्छौँ। जस्तै अब हामीले ब्ल्याक गर्नु छ भने यहाँ गएर क्लिक गरौँ र यसलाई चाहिँ हामी ब्ल्याक लिन सक्छौँ सजिलै। र यदि हामीलाई अरू नै कुनै कलर चाहिन्छ भने हामी चाहिँ गएर यहाँ क्लिक गरौँ र अरू नै कलर कुनै पनि चुज गरेर हामीले पोइन्ट बकेट टुलले चाहिँ पेपरमा क्लिक गर्न सक्छौँ। पेपर चाहिँ हामीले जुन चाहिँ कलर हामीले चुज गर्छौँ त्यो कलर चाहिँ हामीले युज गर्न सक्छौँ। अब जस्तै हामीले चाहिँ यसमा हामीलाई फुल कलर चाहिँ हामीलाई अरू अरू कलर चाहिएको छ भने हामी गएर सिलेक्सन गरेर यदि हामीलाई यो सिलेक्सन भागमा मात्र अरू कलर चाहिन्छ भने जस्तै यहाँ गएर क्लिक गरौँ र हाम्रो सेट फरग्राउन्ड कलरमा चाहिँ हाम्रो यो कलर आइसकेको छ। यसलाई चाहिँ हामीले पिक गर्नु छ भने यहाँ गएर पोइन्ट बकेट टुल लिएर सिलेक्सनभित्र मात्र हामीले क्लिक गरौँ। सिलेक्सनमा हामीले जति सिलेक्सन गरेको छौँ त्यति चाहिँ हामीले पिक गरिसक्यौँ। र यसले चाहिँ हामीलाई कुनै पनि कलर यदि पिक गर्नु छ अथवा कुनै पनि कलर सिलेक्ट गर्नु छ भने हामीले चाहिँ यो पोइन्ट बकेट टुलले चाहिँ सिलेक्ट गर्न सक्छौँ र कुनै पनि ठाउँमा चाहिँ हामीले कुनै पनि आफूले चाहेको कलरहरू चाहिँ सजिलै पिक गरेर युज गर्न सक्छौँ। र त्यसैले म नेक्स्ट टुलको बारेमा अब नेक्स्ट भिडियोमा भन्नेछु र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नुहोला।